कार्यान्वयन गर्नु भएन अरे, त्यही भएर उहाँहरू आउँदै हुनुहुन्छ होइन।
ठिक छ, पहिलेको पार्टीहरूले त केही पनि गरेन होइन, न उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्यो, न उनीहरूले सुशासन गर्यो, न उनीहरूले आफैले बनाएको कानुन कार्यान्वयन गर्यो। त्यसैको विकल्प नयाँ पात्रहरू आउनु भएको छ, नयाँ अनुहारहरू आउनु भएको छ होइन।
कतिको विश्वास छ अब बालेन शाह प्रधानमन्त्री हुनुभएको छ हिजो भर्खर मात्रै होइन। अब यो नयाँ दल, नयाँ अनुहार, युवा जोसका साथ अब सरकार अब हाँक्दै हुनुहुन्छ, कतिको आशा छ अब यो सरकारले होइन? हिजो भर्खर मात्रै अब पूर्व तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ पक्राउ गरिसक्नु भएको छ उहाँहरूले, भनेपछि यो काम त उहाँहरूले सुरुवात गरिसक्नु भएको छ। कतिको आशा र विश्वास गर्नुहुन्छ बालेन शाह, अहिलेको नयाँ सामान्य प्रधानमन्त्री बालेन शाहप्रति?
अब म त्यो विगतको कुरालाई जोड्न चाहेन, म ईनिशाको केसको लागि मात्रै आएको, म उसको मुद्दाकोमा मात्रै टिकेर बोल्छु।
होइन, मैले किन यो कुरा जोडेको भन्दाखेरि तपाईँलाई मैले चाहिँ
ठिक छ, ठिक छ, उहाँले सुशासन, अब उहाँले अपराधीहरू समात्ने काम त गर्नु भएको छ, ठिक छ, समात्नु होला। म एउटा कुरा के भन्न चाहन्छु भने ईनिशा बि.क.को केसमा पनि राजसभाको एकदमै बलियो सेन्ट्रल मेम्बरमै भएको नेताका नजिकका पनि हुनुहुन्छ यहाँभित्र संलग्न। यो घटनामा संलग्न उहाँलाई दबाब दिएर सुर्खेतमा होइन, मैले नाम भन्न चाहेन, उहाँलाई दबाब दिएर अहिले त उहाँहरूको सरकार दुई तिहाई पुगिसकेको सरकार छ नि होइन। उहाँले चाहनुभयो भने राजसभाको ले चाह्यो भने त सजिलै पाइन सक्ने छ नि त न्याय होइन। र उनको पार्टीको पनि एकदमै पावरफुल नेताको आफन्तै पर्नुहुन्छ यहाँभित्र भएका पीडकहरू, यो घटना घटाउनेहरू। त्यो नेतालाई भनेर भए पनि उहाँहरूले न्याय दिनुहुन्छ। न्याय दिइसकेपछि मात्रै हामी विश्वास गर्छौँ, ल सरकारले गर्ने रहेछ भन्ने कुरा। काम हेरेर गर्ने हो नि त, अनुहार हेरेर होइन नि त।
भनेपछि यदि अब बालेन शाहले चाह्यो भने सजिलै यिनीहरूले न्याय पाउन सकिन्छ।
त्यो अरूको घटनामा चाहिँ म बुझ्दिनँ, पछिको कुरा उहाँहरूले आफै गर्नुहोला। तर यो केसको कुरामा चाहिँ